ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
परिवारमा मेरो हृदयकोणबाट नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले बिहीबारको दिनमा यी चार टिप्सहरू गर्नुहोस्। बिहीबारको दिनमा यी चार काम गर्नाले रातारात चम्किन्छ भाग्य र धन दौलत सुख शान्ति समृद्धि सफलता समेत तपाईलाई प्राप्ति हुने गर्दछ। रोग ऋण शत्रुहरू नाश हुने गर्दछन्। व्यापारमा प्रगति, घरमा सुख शान्तिहरू, विद्यामा उच्च शिक्षा प्राप्ति हुने, कुनै पनि समस्या नआउने विश्वास साथ समेत रहेको छ। र यो भिडियोलाई मैले तपाईहरूको माझमा लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट अवश्य नै गरिदिनु होला र अत्यन्त महत्त्वपूर्ण टिप्स रहेको छ। र यसै गरी हामीले बिहीबारको दिनमा भगवान श्री गणेशको पूजा आराधना गर्न त मङ्गलबार र बुधबार विशेष गरेर गणेशजीको पूजा भनिन्छ। र अझै विशेष कुनै पनि कार्यका लागि, कुनै पनि महत्त्वपूर्ण सङ्कल्पका लागि र महत्त्वपूर्ण कुनै कार्यहरूका लागि हामीले भगवान श्री गणेशको लागि बिहीबारको दिनमा केही गुप्त विद्याहरू, केही गुप्त उपायहरू रहेका छन्। र देवताहरू मध्येमा पहिलो पूजनीय मानिने श्री भगवान श्री गणेशलाई सधैँ खुसी रहने भगवान हुनुहुन्छ। र बुधबार बाहेक बिहीबार पनि भगवान श्री गणेशको पूजा गरिन्छ। धेरै वरदानहरूका प्राप्तिका लागि जो सङ्कटमा हुनुहुन्छ, व्यापारमा समस्या छ, परिवारमा समस्या छ, बिजनेस व्यापारमा समस्या छ भने धेरै सरल चारवटा उपायहरू मैले तपाईलाई सर्टकटमा र छोटो तरिकामा बताउने छु। र यो कुरा अवश्य गर्नुभयो भने जीवन सजिलै तपाईँको सफलता मिल्छ। बिहीबारको दिनमा भगवान श्री गणेशलाई सिन्दुर एकदमै मनपर्ने प्रिय चिज हो र बिहीबारको दिनमा तपाईँले बेसार सिन्दुर मिसाएर श्री गणेश भगवानजीको खुट्टामा पूजन गर्नाले जुन कार्य गर्दै हुनुहुन्छ, जुन सङ्कल्प लिनुभएको छ, त्यो तपाईँको सङ्कल्प पूर्ण हेतुका लागि थोरै बेसार अनि सिन्दुर मिसाएर श्री गणेश भगवानजीको चरणमा ओम श्री गणेशाय नमः 21 पटक मन्त्र जप गरेर यदि चढाउनुहुन्छ र सङ्कल्प लिएर गर्दाखेरि त्यो तपाईँको कार्य पूर्ण हुनेछ। दोस्रो नम्बरमा 21वटा दुबो या 11वटा दुबो बिहीबारको दिनमा आफ्नो सङ्कल्प इच्छा सम्झेर भगवान श्री गणेशलाई एक एक गरी तपाईँले 11वटा या 21वटा दुबो श्री गणेशको लाई चढाउनुहुन्छ भने तपाईँका बाधा मात्रै समस्या अन्त नभई धन सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, सम्पत्तिको बाटो खुल्नेछ, रोकिएको फसेको पैसाहरू समेत प्राप्ति हुन्छ, साथ र सहितको प्रमाण रहेको छ। मोदक लड्डुहरू बिहीबारकै दिनमा भगवान श्री गणेशलाई 4वटा मोदक लड्डुहरू चढाउनुहोला र प्रार्थना गर्नुहोला। र मोदक लड्डु श्री गणेशको चरणमा राख्दाखेरि मन्दिरमा दोस्रो अर्पण गर्नुहोला र पहिलो मोदक त्यहीँ छोडिदिनु होला, दोस्रो लड्डु चाहिँ तपाईँले चाहिँ मन्दिरमा, तेस्रो चाहिँ अर्पण गरिदिने, तेस्रो चाहिँ तपाईँको लागि अर्पण गर्ने, चौथो कुनै बच्चालाई दिने। यो गर्नाले र यसैको चौथो आफूले पनि खान सकिन्छ आदि थोरै गरेर, यसले धनप्रति पक्का पनि तपाईँलाई सफलता मिल्छ। रातो फुल गणेश भगवानजीलाई शक्ति बढाउनको लागि र टाउकोमा रातो फुल चढाउनाले सुकेको फुललाई कहिले नचढाउनु होला, यसलाई सुकेको फुललाई चाहिँ पर्समा राख्नाले तपाईँको विपत्तिबाट रक्षा गर्नेछ, शक्ति बढ्नेछ। र यसै कारणले गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बिहीबारको दिनमा यसरी तपाईँले विशेष गरेर पूजन गर्नुहुन्छ, यी टिप्सहरूलाई अपनाउनुहुन्छ भने ओम ब्रह्म बृहस्पति नमः आदि मन्त्रको जप गर्नुहुन्छ भनेदेखि जीवनमा तपाईँलाई अपार सफलता ही सफलता, समृद्धि ही समृद्धि प्राप्ति हुने गर्दछ र भाग्यको ढोका खोलिनेछ। र जति पनि हेर्दै हुनुहुन्छ यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो पनि यहाँहरूको माझमा लिएर उपस्थित।